आज पोखरा एभेन्जर्स र चितवन राइनोजको बिचको खेल हेर्नुभयो कि भएन? अनि यहाँ पोस्टमा लेखेको छ नि, तपाईहरूलाई आज अर्जुन कुमालको खेल कस्तो लाग्यो भनेर यहाँ पोस्टको माथि लेखेको थिएँ, मैले अघि सुरुमा देखाएको थिएँ होइन। त्यस पछाडि मैले स्क्रोल गरेर सबै कमेन्टहरू पढेँ क्या, अब कसको विचारमा आज कस्तो लागेछ अर्जुन कुमालको खेल भनेर कमेन्ट पढ्दै गएँ। धेरैजना साथीहरूले ओडिआई प्लेयर हो, बेस्ट छ ओडिआईको लागि, तर टी20को लागि ठिक छैन भनेर भन्नुभएको छ। ओडिआई फिक्स भनेर लेख्नु भएको छ कति साथीहरूले। एक दिन नेपालको सबैभन्दा बेस्ट प्लेयर बन्छ भनेर महेन्द्र थापा काजीजीले लेख्नु भएको छ। ठिक छ, धेरै दिनपछि मौका पाएँ भनेर लेख्नु भएको छ। धेरैजना साथीहरूले ओडिआईको लागि फिट छन्, टी20को लागि चाहिँ हतार गर्नु हुँदैन भनेर भन्नुभएको छ क्या। तर यहाँ एकजना प्रकाशजीले दामी छ, 121 रनको टार्गेटमा किन हतार गरेर खेल्नु, वान ह्यान्ड ब्याट विकेट जाँदा, वान इन्डबाट विकेट जाँदा अदर इन्डबाट कुमालले बचाइरहेको थियो त ठुलो सट खेल्न खोजेर आउट हुनुभन्दा त राम्रो हो नि ओडिआई प्लेयर भनेर त्यस्तै केही लेख्नु भएको छ। सबैभन्दा बेस्ट कमेन्ट चाहिँ मलाई उहाँकै लाग्यो है, किनभने आवश्यकता थिएन नि त, जम्मा 121 रन पछ्याइरहेको छ, हतार गरेर विकेट यदि अर्जुन कुमालले दिएको भए रोजिङटनलाई पनि प्रेसर बन्थ्यो नि त। तपाईँहरूलाई के लाग्छ?